इन्ट्री।
म आएँ। हेर्नु न, एडिडास पनि तपाईँको अरू त हुन्छ नि, नर्मल हुन्छ नि त।
हो।
हेर्नु न, यो लोगै हेर्नु न, तिन पाते टाइपको क्या। बाँचुन्जेल सम्झिने त रहेछ बोली चालिने, हिजो छैन आज छैन के भर भोलि मायाले। तिमी आउने। यसलाई सिगोले भन्छ क्या मालिक।
ए।
यहाँबाट सुरु गरौँ है।
ल, ओके।
ल, चियर्स।
सिगोले।
यो त घिउ हो, घिउमा नडुबाउँ।
रेभन।
रेभनको हङकङमा सोल्टिनीले चटक्क गिफ्ट गर्नुभएको फेरि।
अबे।
कस्तो महँगो फेरि यो फेरि।
कसको फ्यान बढी छ जस्तो लाग्छ, तपाईँको कि मेरो?
होइन, अलिकति चाहिँ मेरो हुनुपर्ने जस्तो लाग्छ, तर होइन रहेछ। मैले एक दुई ठाउँमा यसो नोटिस गरेँ, होइन? जरालाई भुलेका छैनौँ।
छैनौँ।
हामी कहाँबाट आयौँ हामी मजाले भनिदिन्छौँ। आज के छ त्यो पनि भनिदिन्छौँ, अलिकति प्रगति भएको छ यो पनि भनिदिन्छौँ, होइन? भोलि योभन्दा अझै धेरै प्रगति गरियो भने पनि त्यो दुःखलाई हामी कहिले पनि भुल्दैनौँ।
हामी भाग्यमानी हो मालिक।
भाग्यमानी, भाग्यमानी।
हामी एकदम धनीको पेटमा जन्म लिएको भए सायद यो जीवन हामीले अनुभव गर्ने पाइन्थेन होला।
पाइन्थेन।
होइन? तर यो मानेमा हामी यस्तो भाग्यमानी, हामीले सब भोगेको छ, देखाएको छ कि अभाव के हो, होइन? दुःख के हो, पीडा के हो, समस्या के हो, बाध्यता के हो।
हजुरको के अरे एज चाहिँ साथीहरूले गेस गरिदिनु होला। गेस गरेर तलपट्टि लेख्नु होला। अनि अब हामीले रियल एज भन्न मिल्छ दिदी?
रियल एज म त भन्छु।
हजुरले भनिराख्नु भएको कति हो हजुरको?
नमस्कार, नमस्कार। ए हजुर, नमस्कार, नमस्कार, नमस्कार। म Dona the Man on Soul, AKA Chocolatey Boy. Welcome back to my another vlog. तर आज भ्लग भन्ने कि के भन्ने, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाइलाइट्स हेरिसक्नुभयो, मलाई थाहा छ। आफ्टर लङ टाइम मालिक मालिक फेरि च्यानलमा उपस्थित भइसकेका छौँ। मालिकसँग आज मेरो बहुत संवेदनशील, बहुत गहिरो, बडो प्रभावकारी कुराहरू पनि हुन्छन्। साथसाथै आज हामी अलिकति नयाँ किसिमको मुकबाङ भन्ने कुरा चाहिँ गरौँ न भनिसकेपछि चाहिँ मालिक पनि एक्साइटेड हुनुहुन्छ। मुकबाङ चाहिँ आज हामी थकाली खानाको गर्दैछौँ र त्यो थकाली खाँदाखेरि हामीले अब के के गर्छौँ, कसो कसो गर्छौँ, त्यो त हामीले फ्लोमा देखाइ नै हाल्छौँ। सो या, एकदम एक्साइटेड। मालिक मालिक भएपछि एकदमै त्यहाँ माहौल बन्छ। म एकदम एक्साइटेड पनि छु। र अहिले चाहिँ हामी मुकबाङ कहाँ गर्ने, कहाँ गर्ने भइरहेको थियो। सो या, मन्त्र थकाली नाम त सुनेकै होला तपाईँहरूले। फुडको राजा, खानाको राजा, एकदम मिठो खानाको राजा, नेपाली खानाको राजा। अनि झम्सिखेलमा त थियो थियो, पोखरामा त हिट भइ नै हाल्छ, किनभने त्यहाँ त मेन नै भइहाल्यो, होइन? सो झम्सिखेलमा पनि एकदमै हिट थियो मन्त्र थकाली भने अहिले फेरि नयाँ ब्रान्च महाराजगञ्जमा पनि मन्त्र थकाली ओपनिङ भइसकेको छ। नयाँ एम्बियन्स, नयाँ इन्भाइरोमेन्ट, नयाँ भाइब्समा। सो मेरो पनि फर the first time हो त्यो महाराजगञ्जको मन्त्र थकालीमा। सो let's see, अब त्यहाँ हामी पुग्छौँ, हामीभन्दा पनि म पुग्छु, त्यसपछि मालिक पनि कताबाट आउँदै हुनुहुन्छ, हामी त्यहाँ भेटघाट गर्छौँ मन्त्र थकालीमा आज महाराजगञ्जको। अनि त्यसपछि हामी मुकबाङ आजको। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र मेरो चतर चतर रेगुलर फ्यामिली हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै लाइक, सेयर, कमेन्ट्स एउटा चाहिँ चतर चतरको लागि ठोक्नै पर्ने हुन्छ। र अब ढिला नगरी हामी सिधै महाराजगञ्जको मन्त्र थकालीमा गएर भेट्छौँ है त। आफ्टर लङ टाइम म महाराजगञ्ज पनि आएको होला, धेरै पछि होला। काठमाडौँ भएर पनि महाराजगञ्ज चाहिँ आउनै जुरेको थिएन। सो आफ्टर लङ टाइम मन्त्र थकाली पनि नयाँ, अब मेरो लागि महाराजगञ्ज पनि नयाँ। आजभन्दा 10-15 वर्ष अगाडि पुलिस क्लबमा खेल्दाखेरि महाराजगञ्जमा हाम्रो यो पुलिस एकाडेमीमा म कति बसेँ, 3 वर्ष बसेँ होला। पुलिस एकाडेमीभित्रै गढको भात खाने, होइन, थाल बोक्ने, चम्मचले थाल ट्याङ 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 बनाउँदै हिँड्दै, अनि मेसमा गएर खाने त्यो कुराहरू पो याद आयो। ठ्याक्कै टिचिङ हस्पिटलभन्दा अझै अगाडि रहेछ। अनि ठ्याक्कै लेफ्ट साइडमै ठुलो स्पेसमा पार्किङ पनि रहेछ यहाँ। तर यो पार्किङ भन्दा पनि मलाई पुरा यो ठाउँ चाहिँ ओहो, यो दुबईको भाइब्स पो आइरहेछ त मलाई त। ल, अनि हाम्रो चाहिँ यही बिल्डिङमा होला सायद। यो बिल्डिङमा चाहिँ तपाईँहरू 11th फ्लोरमा चाहिँ जानुपर्ने हुन्छ, पुग्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर चाहिँ आज हामी मन्त्र थकालीमा मालिकको कडा हुन्छ आज। मालिक चाहिँ आउँदै हुनुहुन्छ अरे। सो एकछिनमा हामी मालिकलाई पनि welcome गर्छौँ भ्लगमा। Then after सबै कुराहरू भइ नै हाल्छ। आजको मुकबाङ भनेको छ। सो let's see, हावा पनि मजाको चलिरहेछ। तर मैले यस्तो जेल, यस्तो खतरा जेल लगाएको छु थाइल्यान्डको, मेरो यो कपाल हावाले चाहिँ उडाउन सक्दैन। म 11th फ्लोरमा पनि आइसकेँ। Let's see, यति अग्लो। हेलो, नमस्ते, मन्त्र थकाली, मन्त्र थकाली कि जय हो, जय हो, जय हो। ल हस् हस् हस्, नमस्कार।
Thank you sir.
कति माथि यो? आहा, 11th floor है। आम्मामा, यहाँबाट त यस्तो पनि देख्न पाइँदो रहेछ नि त। फेरि काठमाडौँ सहर हेर्न लाग्छ रहर। ल हस्, यता हो हामी। ल गीत बजिरहेको रहेछ, फेरि मेरो यहाँ डलर झर्दैन, म राख्छु ल एकछिन। हस् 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 हस्। ओहो, मालिक आउनुभयो कि क्या हो? इन्ट्री।
म आएँ।
आमामा, मालिकलाई यार कुर्दा कुर्दा म हैरानै भइसकेको थिएँ।
15 मिनट मात्रै होला कि अलिक बेसी भयो?
15 जस्तो कुरियो, 15 जस्तो कुरियो।
15 20 मिनट हो।
ल ल, मालिक भेट भयो।
अब चाहिँ हुँदैछ यहाँ आज दह्रो खानपिन, ल्याम्पे हान्ने ल्याम्पे।
के हुन्छ? मालिकको यो एडिडासको कहाँबाट आयो? यो त एकदमै
यो हेर्नु न, एडिडास पनि तपाईँको अरू त हुन्छ नि, नर्मल हुन्छ नि त लोगो।
हो हो,
हेर्नु न, यो लोगै हेर्नु न, तिन पाते टाइपको क्या हो कि नै भन्नु न।
कलर हेर्नु नि त्यहाँ लाली गुराँस टाइपको।
कलर हेर्नु हो क्या, दामी छ क्या यो फेरि।
मसँग नि छ एडिडासको, तर यस्तो छैन क्या, यस्तो लोगो
हो, यो छैन होला सायद।
कहाँबाट आयो?
यो आउन चाहिँ यो बाहिरबाट आएको हो, तर अब
हजुर, यो हङकङबाट जस्तो।
यो बाहिरबाट हो, ठ्याक्कै कन्ट्रीको नाम चाहिँ नबोलाउँ, बाहिरबाट। अनि स्पेसल माल हो यो, स्पेसल।
स्पेसलै हो है। तपाईँलाई एकदम सुहाएको पनि छ, पोडकास्टमा पनि देखेँ मैले, नयाँ खालको आएको छ क्या।
हो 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 हो।
के आयो? आउनुहोस् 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 आउनुहोस्, तपाईँको लागि पहिले रेडी गरेर राखिसकेको थिएँ मैले।
ओ अझै रेडी हो? Oh my God. वाह वाह वाह।
बाफ्रे, पहिले रेडी भइसकेको छ क्या तपाईँ।
कता बसौँ मालिक? म त यतातिर पो झम्टाउँ जस्तो लाग्यो।
यहाँ हेर्नु न, यहाँ तपाईँको लागि यहाँ के के मात्रै मैले मगाएको छैन।
ल, वाह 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 वाह।
आम्मा, ल हेर्नुहोस् यहाँ मालहरू छरपष्टै छन्
गजब गजब गजब।
है। ओहो, यता फेरि को हो ब्युटिफुल?
ल। अनु लामा।
अनुज फुटबलर हो, फुटबलर हो र? होइन, त्यस्तो देखिने रहेछ।
देखिने कि
ल हस्, खुसी लाग्यो भेटेर है। हस्, च्याता च्याता। ल ल ल ल, हस्।
म त हात धोइसकेँ नि मालिक, अघि 15 मिनट अगाडिदेखि धोएर रेडी।
ए धुनु भइसक्यो
म त उता घरबाटै धोएर आएको।
है।
कतिखेर
हाम्रो एउटा गीत साह्रै भाइरल गरिदिएछन्, थोरै टुक्का काटेर
कुन चाहिँ हो?
कटुकीमा बेरेर।
ए तिमी आउने भएको भए माया चटकै, त्यो सुन्यो भने थाहा हुन्छ, त्यो दामी गाइदिन्छु म सुन्यो भने चाहिँ।
सुन्यो भने एउटा त यो तपाईँले हान्नै पऱ्यो फ्रेस।
यो एउटा
अस्ति अलि हामीलाई त्यहाँ गीत
यहाँ मैले सर्च लिस्टमै छ, बसन्त थापा न्यू सङ भन्ने छ।
होइन, हामीले अस्ति अलिक गीत बिगार्यौँ भनेर आलोचना पनि भयो।
ए हो, बिगारेकै भयो।
हो,
ल म दामी गाइदिन्छु आज चाहिँ, ल सुधारेर।
सुधारेर।
हजुर आउनुहोस् है।
ल, तिमी आएको थाहै पाइन, पर्थेछ त मायाले। यो अब हामी क्यामेरा राखौँ भुइँमा, खाँदै यो पनि हानौँ न।
हो हो, खाँदै गीत गाउँदै गफ गर्दै हानौँ क्या।
ल ल, तपाईँ सिक्नुहोस् त पहिला।
म गीत सिक्दै गर्छु है त मालिक।
ओके ओके मालिक।
ल
आजको हाम्रो मन्त्र थकालीको थकाली मुकबाङ अब हामी सुरु गर्न जाँदैछौँ।
बिल्कुल।
कस्तो लागिरहेछ मालिक?
म त गाजर र एउटा काँक्रो चाहिँ खाएँ, एकदम मिठो है, मजाको मिठो मिठो मिठो
मिठो मिठो मिठो। ओके ल, अब हामी खानाभन्दा अगाडि एउटा त्यो हाम्रो त्यो गीतलाई चाहिँ सच्याउनु।
गीत। हिजो छैन आज छैन के भर भोलि मायाले तिमी आउने।
के भन्नु मायाले आके
एकछिन एकछिन एकछिन।
हिजो छैन
मायाले। ए ल, हिजो छैन आज छैन के भर भोलि मायाले, बाँचुन्जेल सम्झिने त रहेछ भोलि चालिने।
छैन छैन भोलि मायाले
हिजो छैन आज छैन के भर भोलि मायाले।
आज छैन के भर भोलि माया।
ल अब चाहिँ 100मा 90मा पुग्यो अब।
ल यो चाहिँ राम्रो थियो है आज।
ओके, यो यसलाई सिगोले भन्छ क्या मालिक।
ए ल ओके, चियर्स।
यहाँबाट सुरु गरौँ है। ल चियर्स सिगोले।
सिगोले कहाँ हो?
यो त घिउ हो, घिउमा नडुबाउँ।
झन्डै घिउमा हाल्यो।
चट्ट ल।
यसमा चोक्ने के हो सिगोले भने चाहिँ?
चोक्ने। सिगोले भने कोदोको ढिँडो टाइपको, तर डल्लो पारे। तर मासुको फ्लेभर पनि छ क्या है।
यो के के हो यो?
यो च्याङ्राको सुकुटी, यो आलुको माग, मासु पनि छ त्यहाँ है।
अनि मासु हो त।
खै स्पुनहरू ए यहाँ रहेछ नि।
ल
ओके, यो होइन काँटा होइन, चम्चा चाहियो नि। यहाँ एउटा, यहाँ एउटा,
एउटा एउटा चाहियो, एउटा तिनवटा।
यहाँ एउटा, तिनवटा चाहियो क्या।
ल
अब यसलाई यसो गरौँ न, तपाईँले यता हालिदिने, मैले त्यता हालिदिने गर्नु पऱ्यो नि।
यसरी। ए यस्तो।
हो, यस्तो फेरि अब चाहिँ चेन्ज।
अब फेरि ए चेन्ज। ल क्रस क्रस ब्रिड त फेरि खत्रै हुन्छ भन्छ।
क्रस काण्ड। बवाल हुन्छ, बवाल हुन्छ। ल ल सुरु गरौँ हजुर।
ल सुरु गरौँ ल आज।
तपाईँहरू पनि खाँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ थाहा छैन, तर हामीले चाहिँ सुरु गऱ्यौँ।
यो घिउ के गरौँ?
घिउ र दही चाहिँ म खान्न, हजुरलाई जिम्मा लाउँछु म।
ल
ल
ल चियर्स भने ल।
जय मन्त्र थकाली।
ल गजब।
मिठो। नाइस।
पहिला मुकबाङ गर्नु भएको थियो?
मुकबाङ थिएन नि, यही हो फर्स्ट मेरो।
छैन है?
आउनुहोस् आउनुहोस्, अरू पनि ल्याउनुहोस्, अरू पनि ल्याउनुहोस्।
आउनुहोस्, ल्याउनुहोस्। के ल्याउनु भयो? ए साह्रै सस्तो माल ल्याउनु भएछ फेरि।
त्यति यसको डिमान्ड छैन यसमा।
भनेपछि आज खतरा खतरा प्लानहरू छन्।
आज बवाल बवाल प्लानहरू छ मालिक।
अब यो खाएपछि लागिहाल्ने।
खाएपछि भागिहाल्ने हो।
ओके
मिठो छ तर यो चिज चाहिँ मिठो लाग्यो, यो पाङ्रा क्या।
है। कुन यो रहेछ बाङ्ला?
पाङ्रा खोइ कुन चाहिँ हो थाहा भएन, तर पाङ्रा चाहिँ एकदम स्वादिष्ट।
है
दिदीले सिकाउनुहुन्थ्यो कि यसरी खानुपर्छ अरे क्या, अलि अलि होइन तेर्सो पारेर हल्का
यसो तान्दै है। ए
डिस्प्ले हुनुपर्छ अरे क्या, सबै आइटमहरू देखिनुपर्छ अरे।
दिदीले?
यहाँ हाम्रो दिदी हुनुहुन्छ नि, कस्तो राम्री हुनुहुन्छ है दिदी।
ए हो।
उहाँको एजभन्दा 10 वर्ष सानो देखिनुहुन्छ।
अहिले बनाउँछु भनेको भिडियो मान्नु भएन, लजाउनु भयो।
लजाउनुहुन्छ क्या उहाँ। तर अस्ति मैले भ्लगमा अलिकति चाहिँ हटाएको थिएँ थोरै।
हो, तर आज जे पर्ला पर्ला देखाइदिउँ लास्टमा।
यति राम्रो दिदीलाई त देखाउनै पर्ने।
हो रहेछ, पाङ्ला मिठो रहेछ।
खाना मिठो है।
यति मिठो मिठो खाना खान पाइन्छ, भाग्यमानी हो हामी मालिक।
लास्ट लास्ट भाग्यमानीको भूतै कमारा भन्थे।
यो जुनी चाहिँ हामीले पाएकै हो मालिक, पाएको भन्दा नि बनाएको हो क्या, होइन र?
पाएकै हो, पाएकै हो, बनाएको बनाएको हो। वाह।
मलाई आजभन्दा 10-11 वर्षको याद आउँछ क्या मालिक, अगाडिको 10 वर्ष अगाडिको, 10-11 वर्ष अगाडिको खेलिराखेको थियो काठमाडौँमा है।
अगाडि हो।
अनि मिठो खाने, यस्तो थकाली सकाली खाने भन्ने त सपनै जस्तो लाग्ने कि।
ए है।
अनि त्यति बेला 350 400 कति लिन्थ्यो क्या, 250 जस्तै होटलको खाना खान मन लाग्ने, सपना जस्तै क्या, कहिले काहीँ झुक्थ्यो र सपना नि।
भात खानु पनि सपना है। त्यसैले पुष्टि गर्छ कि हाम्रो स्ट्रगल कतिको छ भन्ने कुरो।
तर मान्छेले हामीलाई सजिलै क्या जज गर्नुहुन्छ है।
सो अफ गर्यो, यो गर्यो, त्यो गर्यो, होइन त नि?
हो त, हो त।
सो अफ गरेको होइन भन्ने बुझ्नु पर्यो।
छैन, अब यो चस्मा छँदैछ, देखाउनु पर्यो।
हामीले चाहिँ एडिडासको लोगो त देखाउनै पर्यो,
एडिडासको लोगो छ, देखाउनै पर्यो।
अब हटाएर लाउनु मिलेन।
मिलेन मिलेन। अब फेरि यो चस्मा पनि
रेबन
रेबनको हङकङमा सोल्टिनीले चटक्क गिफ्ट गर्नुभएको फेरि।
अबे
कस्तो महँगो फेरि यो फेरि।
तपाईँ पनि फेरि सोल्टिनीहरू है, तपाईँको फ्यान बढी क्या मालिक?
होइन ल, हो हो हो,
तपाईँको
एकदम माया गर्नुहुन्छ, खुसी लाग्छ, खुसी लाग्छ।
कसको फ्यान बढी छ जस्तो लाग्छ तपाईँको मेरो?
होइन, अलिकति चाहिँ मेरो हुनुपर्ने जस्तो लाग्छ, तर होइन रहेछ। मैले एक दुई ठाउँमा यसो नोटिस गरेँ होइन।
हजुर एकछिनमा एकछिन लिएर आउनु, लिएर आउनु।
ए, खाना चाहिँ ल्याएर आउनु ल। ल, दुई थाल है, दुई थाल।
अलिकति बढी चाहिँ तपाईँको हुनुभयो।
अलि चतर चतर ग्याङ चाहिँ बढी देखियो क्या खासमा चाहिँ। अब किनभने म अलिक सिनियर हो नि त है, पहिल्यैदेखि मिडियामा लागिरहेको हुनुपर्ने, तर तपाईँले अलि सर्वत्र प्रहार हान्नुभयो नि त, भिडियो पनि हान्नुभयो, अनि गायनमा पनि मलाई छलाङ मारिसक्नुभयो, टपिसक्नुभयो।
हो।
त्यो हिसाबले तपाईँको अलिकति देखियो क्या पछिल्लो पटक। म भ्रममा रहेछु, मेरो पो होला भन्दै म चाहिँ जहाँ गएँ तपाईँसँग गएँ, फेरि चतर चतरै आउँछ फेरि। अलि फेरि तपाईँको बुढाबुढी ग्याङ बेसी छ।
पुरा गीत बच्चाहरूले पनि इन्जोय गर्ने क्या।
हो, त्यो छ। त्यसको मतलब फेरि मेरो पनि नभएको होइन फेरि।
तपाईँको त मैले देखाएको छु नि, तपाईँको चाहिँ डाइहार्डै छन् क्या एकदमै।
हो हो हो, जति छन् एकदमै डाई हार्ड टाइपको क्या।
अनि मेरो अलिकति पुरुष बढी छन् बच्चाहरूदेखि, तपाईँको चाहिँ फेरि महिला क्या।
हो, महिला त हो हो।
तपाईँकोमा के छ मलाई थाहा छैन, त्यस्तो अब देखाएको छन् कि छैनन्, अनुभव गरेका छन् कि छैनन्, तर महिला फ्यान चाहिँ तपाईँको के भएर त्यो मलाई पनि थाहा छैन।
होइन, मेरो दुईटा कुरा छ त्यसमा, अब भन्न मिल्छ नमिल्ने कुरा दुईटा कुरा छ।
दुईटा कुरा।
एउटा चाहिँ धेरै मान्छेले भनेको अलिकति मेरो हाँसोलाई चाहिँ एकदमै रुचाउनुहुन्छ उहाँले एउटा, र अर्को मेरो चाहिँ बोली क्या, बोली आवाज क्या, आवाजको लवज क्या यस्तो।
बोल।
हजुर, मलाई तिनचोटि थपौँ है हजुर, 1 2, अब थोरै अलिक बेसी हुन्छ क्या हो, अलि अलि होइन होइन होइन, फेरि खेर पनि जाला, खाना फुड त फ्याँक्नु हुँदैन।
मालिकलाई त तिनचोटि है, त्यो सबै थप्दा पनि हुन्छ। हजुर हाल यहाँ, मलाई थाहा छ मेरो मालिकले कति खान्छ भनेर मलाई थाहा छ।
अलिक बेसी नै भयो क्या। हजुर हजुर,
हजुर साग सब्जी
दाल चाहिँ नराखौँ ल, दाल नराखौँ, नराखौँ।
आलु कताको आलु हो यो?
मुस्ताङको छ।
ए मुस्ताङको, मलाई मनपर्छ है मुस्ताङको। यता मालिकलाई आलु मुस्ताङको
मलाई होइन होइन, आलु ठिक छ, आलु पुग्यो, आलु पुग्यो।
यो काउली चाहिँ कुलेखानीको।
कुलेखानीको ल राख ल।
कुलेखानी कुलेखानी कुलेखानी
अर्को
अर्को साग।
कहाँको
त्यो चाहिँ यता
कहाँको यो?
मुड्कु भन्ज्याङतिर गयो होला।
हो ठ्याक्कै।
हो मुड्कु भन्ज्याङ।
ठ्याक्कै ठ्याक्कै।
ल अर्को
अर्को चाहिँ यो टमाटर चाहिँ काठमाडौँको, कालीमाटीको।
ए कालीमाटीको है। त कालीमाटीमा त बाढी छिरेर त्यहाँ धुँदै राखेको थियो भन्छ त फेरि पछि।
ए अहिले त त्यस्तो छैन।
छैन छैन।
छैन
यो प्याज, यो प्याज चाहिँ यो काठमाडौँकै होला।
प्याज चाहिँ के को? ए ल हस्।
त्यो ओलाङचुङ गोलाको हो नि, ओलाङचुङ गोलाको मुला।
मुला चाहिँ गाउँको प्योर मुला।
ए मुला, ए मुला मुला ल यो भात चाहिँ कहाँको भयो?
यो राइस चाहिँ यता
कता?
थप्नु न तपाईँ, मलाई मात्रै थपाएर
होइन सकिन्न कि क्या हो जस्तो लाग्यो।
मैले भरे यो सकिनँ भने त मलाई गाली गर्नुहुन्छ होला, नगर्नुहोस् है, ट्राई गर्छु म सक्ने।
सक्नुभयो
आलु, मुस्ताङको आलु छ
ए नो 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 नो,
गाउँ।
मालिकलाई सबै पुग्यो।
म भात धेरै हालेँ नि त, अरू चिज त्यताबाट कभर गरौँ न। Thank you so much, thank you so much.
ल हामी कहाँ थियौँ यार, पुरै बिर्सेँ मैले।
ए हामी त हाम्रो वेल विसरहरू, हाम्रो फ्यान फलोवर्स जे भनौँ, शुभेच्छुक, सब्सक्राइबर्स,
होइन जति जसको जति ज्यादा फ्यान भए पनि शुभेच्छक भए पनि हाम्रो मालिक मालिकको उति नै हो, बराबर। जे कुरामा पनि हामी बराबर छौँ।
बराबर बराबर। फेरि तपाईँको बेसी भयो भने मलाई खुसी लाग्छ फेरि, त्यो चाहिँ फेरि
हो है। हामी फेरि
त्यतिको मोटो चाहिँ छ।
एकअर्काको प्रगतिमा एकदम खुसी हुने, अरू दुखी हुन्छन् थाहा छैन।
खुसी खुसी।
अब यो कस्तो खालको परम्परा के बनायो यो सहरले।
अँ। हो।
एकअर्काको खुसीमा एकदम दुखी लाग्ने यो अहिले सहरमा हामी चाहिँ फेरि ठ्याक्कै उल्टो, एकअर्काले गर्दैछ भने वाह खुसी क्या।
वाह खुसी।
त्यो चाहिँ मलाई मनपर्छ है।
हो।
होइन मालिक?
हो, जस्तो मालिकको त्यो गीत आयो भने ट्रेन्डिङमा पर्दै हुन्थ्यो। मैले हिजो हजुरलाई भने पनि सजेसन पनि दिएँ कि छुट्याउने पो हो कि च्यानल, छुट्याएको भए ट्रेन्डिङमा आउँथ्यो भने फेरि तपाईँको लजिक पनि सही छ होइन?
हो। हो।
त्यस्तो कुराहरू छ। फ्रेन्डसिपमा त्यतिको चाहिँ हुनुपर्छ मेरो विचारमा, होइन मालिक?
फ्रेन्डसिप गर्दै नगर्ने,
गर्दै नगर्ने, गरिसकेपछि चाहिँ त्यतिको चाहिँ गर्नुपर्छ।
गरेपछि चाहिँ हो नि। भोलिको दिन कसले देखाएको छ मालिक, को कसलाई कता कति बेला चाहिन्छ के होला होइन र?
हो हो,
समय त सधैँ यत्तिकै त रहने त होइन, यत्तिकै जाने पनि होइन हाम्रो।
रहँदैन रहँदैन। हो
त्यही भएर यसो चाहिने बेलामा ए हजुर भन्न चाहिँ ढुक्कले सकियोस् क्या, होइन र?
हो अँ हो हो। ल है मालिक, अहिले यो पटक मैले सम्झेँ भनेपछि ठ्याक्क हुनु पर्यो।
त्यो चाहिँ मैले
तपाईँ लेफ्टी है? वाह।
खुट्टा चाहिँ म फेरि दुइटै उस्तै हो मेरो,
अँ
दुइटैले गर्न सक्छु।
अँ, खुट्टा दुइटै जान्छ तपाईँको।
तपाईँ पनि कन्फ्युज बनाउँछ कुनै कुनै बेला त, कहिले लेफ्टीले हानिरहेको हुन्छ, कहिले राइटले हानिरहेको हुन्छ।
ए अँ, हो हो। ए आज पनि फेरि खतरा गेम भयो नि।
के भयो आज?
आज सिसिटिभी फुटेज काण्ड भयो। छेवाङहरूले होइन यो त हुँदैन भनेर पेनल्टी मागेको थियो राजेशको ह्यान्ड भनेर, होइन रहेछ भन्ने प्रमाणित भइसक्यो अब सिसिटिभी फुटेजमा। अब त्यसपछि पनि अब उनीहरूले होइन ह्यान्ड नै हो भन्छ अब देखेर पनि, त्यसले गर्दाखेरि तनाव भयो।
लफडा।
मारामार भएको थियो आज पनि।
गेम है। तपाईँ र पासाङ दादा चाहिँ एन्टी नै है?
एन्टी नै मजा हुन्छ दादासँग, पासाङ दादा। तर उहाँको स्वाग मनपर्छ क्या दादाको स्वाग।
स्वाग हो नि।
आम्मा।
म त अहिले रोनाल्डो जत्तिकै लाग्छ क्या नेपालको है, स्वागदेखि लिएर सबै
अँ, रोनाल्डो रोनाल्डो रोनाल्डो। अँ, सबै कुरा, खालि खेल मात्रै मिल्दैन, हाइट पनि मिल्छ, सबै कुरा मिल्छ। अब खेल त मिल्ने कुरै भएन।
सब मिल्छ, मिल्दैन,
अँ, तर उहाँलाई नेपाली रोनाल्डो भन्न सुहाउँछ क्या।
सुहाउँछ सुहाउँछ, सबै मिलेछ क्या, चटक्क मिलेछ। तर खेल चाहिँ अलि मिलेन है मालिक।
खेल त आकाश जमिनै छ नि फेरि।
तर होइन, जे होस् सुधारेछ सुधारेको, जिम सिम जाँदो रहेछ है।
दादाले फेरि सुधारेछ नि फेरि, बब्बाल सुधारे। दादालाई खुसी हुनुहुन्छ होला, म यहीँबाट भनिदिन्छु, मभन्दा चाहिँ अलिकति नङ जति भए पनि राम्रो खेल्नुहुन्छ है दादा, कपाल जति भए पनि राम्रो खेल्नुहुन्छ, साँच्चै हो।
अब यति भनेपछि त दादा खुसी नै।
अँ, दादा खुसी। अनि त्यतिको एप्रिसिएसन गर्नुपर्छ। म चाहिँ एकदम जे हो त्यही हो क्या।
जे हो त्यही।
किन पहिले पहिले चाहिँ फेरि उहाँभन्दा म माथि थिएँ, म कुद्ने पनि लुट्ने पनि होइन, मेरो खालि सर्ट मात्रै अलिक कमजोर हो, ड्रिब्लिङ पनि ठिकै ठिकै। अहिले दादाको चाहिँ कन्ट्रोल, सर्ट र ड्रिब्लिङ अलिक बढ्यो क्या, त्यसले गरेर म अलिकति तल परेको छु। म फेरि माथि आउँछु दादा भन्दाखेरि।
मालिकको चाहिँ अलिकति कन्सिस्टेन्सी छैन, मालिक कता कता हिँड्ने भएर, दादा चाहिँ खेलिरहेको भएर पनि हो।
हो। अँ, फेरि उहाँ जिम जानुहुन्छ।
मेन्टेन छ क्या अहिले। रोनाल्डो चाहिँ के आधारमा पनि हो भने मैले त एकचोटि चेक गरेँ, कपडाहरू चाहिँ पुरै CR7कै थियो सबै, त्यो झोला सोला होइन यताउता यसो हेर्छु मजा पनि CR7को छ।
अँ अँ, वाह।
त्यो त पुरै छोडौँ न मालिक, भित्रको अन्डरवेयर सुद्धा CR7को।
अँ, त्यो पनि हुन्छ र?
त्यो पनि छ त, दादाले लाएर हिँड्नुहुन्छ त।
हुन्छ? ए हो, CR7 नै लेखा हुन्छ त्यहाँ?
अनि CR7कै underwear नि।
ओ my वाह।
छक्क पऱ्यो होइन त म त्यति बेला त। अनि मानेको भ्लगमै छ नि त्यो त।
डाई हार्ड फ्यान है? त्यत्तिको डाई हार्ड त कोही पनि हुँदैन हौ।
त्यो कानमा एउटा झुन्डाउनु हुन्छ नि, त्यो पनि त हो नि तपाईँहरूमा।
अँ, सेम सेम सेम, कानमा झुन्डाउने पनि है, डिट्टो A to Z.
जुत्तो छ।
उहाँले गर्नुभएकै हो दादा, त्यत्तिको।
के गर्छ होला है रोनाल्डोलाई अगाडि भेट्यो भने दादाले?
नर्भस हुन्छ होला नि।
बेसै होला यार।
अँ, बेहोसै हुन्छ।
हामी मेसी फ्यान भयो भने त्यति चाहिँ छैनौँ है, त्यति हदसम्म चाहिँ। दादा चाहिँ ढल्नै हुन्छ जस्तो लाग्छ यार।
जस्तो मेसी मायामी गइसकेपछि मैले त्यति धेरै हेरिनँ।
त्यो फिलै हराउने क्या।
बादशाहमा हुँदै हो। फिलै हराउने। अब दादा त यता साउदीमा आउँदाखेरि पनि कहाँ कहिले कति गोल गर्यो के सब डिटेल राखेर बस्नु भएको। सही हो क्या त्यतिको।
अल नासरको गेम रातभरि हेरेर बस्दो रहेछ अनि साउदी लिग।
साउदी लिग है।
दादालाई मान्नुपर्छ।
कडा मान्छे हो। दादाको धेरै तारिफ भयो, दादा फेरि पनि सुधार गर्नु पऱ्यो है है।
CR7को अन्डरवेयर मात्र लानु भएन।
भएन भएन, धेरै हारिसक्नु भएको छ फेरि बजेट। तपाईँको मैले अब चाहिँ दिनुपर्ने छ है दुई, अस्ति चाहिँ 200, अस्ति चाहिँ मेरो बाँकी थियो, अहिले चाहिँ दादालाई दिनुपर्ने छ।
ए। बाँकी चल्छ है।
बाँकी चल्छ, बाँकी नचलाउने दादाले थिति बसाएको, बाँकीको थिति बसाउने।
ए हालौँ अलिक सुगुरी रहेछ।
थोरै थोरै। वाह।
आलु रहेछ फेरि अरू त।
होइन आलु ल thank you thank you मालिक।
जिम्बो आलु। भयो मलाई। गजब होइन यो।
गजब गजब।
दह्रो हानि है दुई भाइले यार।
हो, पेट त्यो बलुन फुल्या जस्तो गरेर यस्तो फुल्दैछ।
दुई भाइले यति खानु भनेको नि यो राक्षस टाइपकै हो यार।
साथीहरू छक्क पर्नुहुन्छ, विश्व लिम्बूको ज्यान त खासै ठुलो छैन, 66 केजीको मान्छे, हाइट पनि एभरेज मात्रै छ, ठिकैको छ, तर खुवाइ त मरद छ भन्ने खालको।
फाइदा तपाईँको लास्टै मरद छ नि।
होइन बिहान फुटसल खेल्यो, त्यसपछि केही खाएको छैन नि त। यहाँ फिल्मको कुपन समेत छोडेर आएको, यहाँ पिज्जा सिज्जा खुवाउँछ नि त्यहाँ पनि।
ए।
ए के कट्टी रोल सट्टी रोलहरू खुवाउँछ क्या।
पपकर्न मात्रै होइन नि?
होइन होइन, कट्टी रोल सट्टी रोल।
ए, मजा आयो नि।
मजा आयो।
अनि मालिकको एउटा केटी रहेछ नि।
को हो मालिक?
केटी हो कि अब दिदी हो है?
अँ।
एउटा टिकटकमा उहाँ दिदी र भाइले बनाउँदो रहेछ तपाईँको चट्ट टुक्रेको बसेर।
ए
आम्मामा, साह्रै मन पराउने जस्तो छ क्या।
हो।
के के हो त्यो?
मन पराउनु छैन छैन, भएको चाहिँ छैन।
कुरा सुरा भएको छ र?
अस्ति कमेन्ट गरेको थिएँ मैले, मलाई पनि उहाँ मन पर्यो हो।
मनै परेको।
राम्रो लाग्यो क्या, कन्टेन्ट राम्रो लाग्यो।
मान्छे पनि राम्रै हो।
मान्छे पनि त्यतिको त राम्रै नै हो मलाई।
हो, तर मालिकले अझै
अब अलिक मिल्दैन कि क्या हो, तर भन्नाले उहाँ अब कसैको भाउजू होइन, उहाँको फेरि बाहिरबाट को हेर्दै हुनुहुन्छ होला होइन।
हो। होइन, तर क्रस हुन पायो हो होइन र, मन पर्नु त पायो नि।
त्यो त एकदम।
अब यहाँ कति हाम्रो महिलाहरू बिहे नै भयो भने सलमान खान भनेपछि छ नि शाहरुख खान भनेपछि त्यस्तै।
छ छ छ।
अब उहाँलाई पनि तपाईँ सलमान खान शाहरुख खान जस्तो लागेको हो कि मलाई, मैले नै हेर्छु क्या उहाँको, तपाईँ आउँदो रहेछ।
हो हो हो, नेपाली लियोनल मेस्सी पछि अब नेपाली के भन्ने, नेपाली कादर खान टाइपको हो क्या। को हो कादर खान भनेको?
पुरानो हिरो।
हो, राम्रै हो।
खै त।
ठिकै छ, अब यस्तै हो।
तर साह्रै त्यो राम्रो भाइरल भइरहेछ क्या त्यो, उसले तपाईँको फोटो सोटो देखाएर।
ए गर्ने अँ अँ।
न त हामीसम्म कसरी पुग्छ त?
अँ त्यही त त्यही त त्यही त, त्यो राम्रो राम्रै भइरहेछ त्यो।
अनि यसो सोचेँ, ओहो साह्रै क्रस रहेछ मालिकको।
त्यस्तो त धेरै हुनुहुन्छ नि, तपाईँले नदेखे मात्रै।
होइन, मैले अलिअलि त थाहा पाइहाल्छु नि मालिक, छन्द पाइहाल्छु नि।
हो। अँ।
त्यसमाथि सिङ्गल। सिङ्गल भएपछि सक्यो क्या मालिक।
सक्छु सक्छु।
झन्डै म मिङ्गल छु र अलिकति।
तपाईँलाई चुनौतीपूर्ण छ।
है न त दुईजनै अनि यस्तो है।
अँ। नभए त मालिक त
हामी त खतमै भइन्थ्यो नि।
हो।
हाम्रो त्यो हामी बाउन्ड्रिज भन्दा बाहिरै गइन्थ्यो मालिक, सीमाभन्दा बाहिरै।
दुईजनै अब यस्तो अनुहार लिएर हिँडेपछि त सक्यो नि।
हो हो हो। हो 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 हो।
हो हो, मालिकले कहाँबाट लिएर आयो, हो हो हो, मैले नि एकताको ओहो।
तपाईँले कसरी छोड्नुभयो यार, त्यो पुरै छोडिसक्नु भएछ हो।
छोडेँ मैले। ओहो, मान्छेलाई त साह्रै इरिटेट पो हुँदो रहेछ।
हो र।
साह्रै इरिटेट हुँदो रहेछ। ए नगर्न हो, खालि झ्याउ लाग्यो हो भन्छ यार।
ए हो।
तपाईँलाई कसले सार्यो रोग, तपाईँले मलाई फेरि सिकाउनु भयो।
हो हो।
मैले नि बेला बेलामा हो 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 के गर्यो हो, अनि साह्रै गाली दिनु लाग्यो कमेन्टमा।
ए हो, नगर्नु न हो, यो त हाम्रो सेको हो।
ए न हो हो हो, हाम्रो यस्तो ठेको थियो अब के भन्ने, अब मैले त चट्टै छोडेँ। यो धेरै आयो क्या त्यो किसिमको नगर्न यो हो इरिटेट लागिसक्यो भ्लग हेर्न भने क्या।
ए हो, त्यसपछि त छोड्नै पऱ्यो, नहेर्नु लाग्यो भनेर।
आज चाहिँ हो भन्नै भएन। बेला बखतमा चाहिँ फेरि
कहिले काहीँ चाहिँ दिनुपर्छ है त त्यो।
दह्रो हामी मालिक यतिको खुवाइ हुनु।
होइन है, सक्यो, अलमोस्ट सक्यो। अब यो त अलिकति यो हामी मात्रै छैनौँ पृथ्वी लोकमा, अरू पनि जीव जनावरहरू छन् होइन।
हो हो हो, उहाँहरूलाई हुन्छ।
यो छुटेको कुराहरू उहाँहरूले लिनुहुन्छ, भलै जुठो होला, केही छैन, अब फ्रेस हो, बिग्रेको कुरो होइन, उहाँहरूले खुसी साथ लिनुहुन्छ होइन।
फ्रेस हो होइन, बिग्रेको कुरा होइन। यस, त्यसको लागि हामी अलिअलि चाहिँ अब के गर्नु त, अब छोड्नु पर्यो।
थोरै थोरै छोड्नु पर्यो। यो काउली चाहिँ मैले छुँदै छोइनँ, सरी, खै मलाई त्यति मिठो लाग्दैन काउली।
काउली किन मालिक है?
दाल पनि रित्याएँ, मासु एक चोक्टो छैन, रित्याएँ।
दाल दही हामीले दुवैजनाले खाएनौँ किनभने मलाई अलिक घाँटीको समस्या पनि छ।
दही दुवैजनाले खाएन। मलाई हल्का पेट गडबड गर्छ।
अब यो घिउ पनि मैले खाइनँ किनभने मेरो अलि पेटको, ए दुवैजनाको फेरि।
घिउ पनि, घिउ खाएन, दुवैजनाको छ मिल्ने क्या फेरि सबै।
ल त्यसो भए अब चियर्स हान, अब यो घिउलाई त के गर्ने त अब। ल गरौँ राखौँ अब, सिगोले खाउँ।
चियर्स। ल यो सिगोले खाउँ बरु।
यो त अनि मुसाको गुजो जस्तो छ त मालिक, होइन र?
हो, अलिक कालो भयो, अलिक सानो भयो चाहिँ डिट्टो मुसाको कुरो।
चट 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 परेको क्या, खानु त पऱ्यो। आहा,
यो फापरको जस्तो लाग्यो है,
तर यो मिठो छ है।
एक खालको मिठास छ यसमा। आहा,
मालिक त ताप्लेजुङ
ताप्लेजुङ मुकुमलुङ।
मुकुमलुङ कति वर्षमा झर्नुभएको अरे
त्यहाँबाट म 15.5 वर्ष।
है? आहा। त्यहाँ कस्तो कस्तो के के खानुहुन्थ्यो त्यहाँ? यस्तै यस्तो त्यहाँ?
के यस्तो सिगोले? त्यहाँ चाहिँ यस्तो हाम्रो यो धानको चामल भयो नि, त्यो चाहिँ एकदम अलि रेयरै हुन्थ्यो। यो चाहिँ यो सबभन्दा धेरै यसको के भन्छ महत्त्व भने त्यो यसको धानको चामल खान पाउनु, भात खान पाउनु चाहिँ ठुलो कुरो थियो क्या।
त्यहाँ है? अनि तरकारी के हुन्थ्यो?
अनि तरकारी त अब आलु यो हुन्थ्यो खान तल, अब यसको माथि चाहिँ यसले मात्रै पुग्दैन, यो मात्रै खाएर पुग्दैन, ठ्याक्क कोदोको सिगोले माथिबाट यति।
ए हुने ए
अलिक ठुल्ठुलो यत्रो यत्रो गोलो गोलो क्या, यत्रो हात जत्रो त होइन, अलिअलि यत्रो गोलो गोलो क्या, ठ्याक्क कत्रो भन्ने यो तपाईँको त्यो उयो डिजिआईको ऊ जत्रो गोलो गोलो क्या, चडक्क चडक्क परेको।
ए
अनि त्यो लङ लङ हान्यो, अनि त्यसपछि भात हान्यो। त्यो कति राम्रो चिज रहेछ थाहा भएन होइन, होइन, तर त्यो बाध्यताले खानु परेको क्या।
अनि
अनि यो सेतो चामलसँग मकैको च्याख्ला भन्छ, मकैको च्याख्ला मिसाएर फ्याक्क होइन, नमिठो हुने, तर मलाई त मिठो लाग्दैन थियो।
तर खाइन्थ्यो।
खाइन व्यवस्था।
खानै पर्ने।
खाने खाने।
पछि यतातिर झरेर अब धरान झर्नुभयो, त्यसपछि काठमाडौँ झर्नुभयो।
हो हो,
त्यो सुरु सुरुमा आउने टाइममा पनि यसरी नै मिठो खाना खानुहुन्थ्यो कि?
पाइएन नि, कहाँ खानु पाइयो र।
साह्रै है?
काठमाडौँमा अब धेरै कति छाक त अब चौचौ चुरा
चौचौ म चाहिँ पाउरोटी सम्झिन्छु कि, पाउरोटी ब्रेडहरू के पाउँथ्यो नि त्यो।
ए है,
त्यो हो अब यस्तो मिठो खाने त अब सपनै जस्तो
थिएन थिएन थिएन।
होइन, कहिले खान पाइएला जस्तो हुन्थ्यो। 3-4 महिनामा अक्कल झुक्कल खै कसरी खान पाइन्थ्यो अनि आहा भन्ने हुन्थ्यो। अब यो मलहरू त म हेर्दै हिँड्ने क्या, त्यति बेला चाहिँ मलाई थाहा भएको काठमाडौँ मल यसो हेर्दै हिँड्ने हो म, बाहिरतिर के छ, छिर्न पनि डर लाग्ने क्या।
है, लखेटिहाल्लान् कि के गर्लान् भन्ने होइन। हो त।
काठमाडौँ मल है।
हो।
अनि हेऱ्यो हेऱ्यो लास्टमा चाहिँ सपिङ चाहिँ हामी त बाहिर हुन्छ नि, पुरै बिछ्याएको हुने,
हङकङ बजारतिर।
त्यतातिर जाने दौड्ने होइन त नि। रमाइलो है, तर यात्रा हाम्रो धेरै क्या रमाइलो क्या सोच्दा पनि है।
त्यो नगरे भए अहिले धेरै फुर्किन्थ्यो होला। अब यो हामीले अघि रमाइलोको लागि के के भन्यौँ होइन, आफ्नो ठाउँमा छ होइन, तर हामी जे छौँ होइन, एकदमै हामी हाम्रो जरालाई भुलेका छैनौँ।
छैनौँ।
हामी कहाँबाट आयौँ हामी मजाले भनिदिन्छौँ, आज के छ त्यो पनि भनिदिन्छौँ, अलिकति प्रगति भएको छ यो पनि भनिदिन्छौँ होइन। भोलि योभन्दा अझै धेरै प्रगति गरियो भने पनि त्यो दुःखलाई हामी कहिले पनि भुल्दैनौँ, त्यस्तो लाग्छ मलाई।
हो नि, हामी भाग्यमानी हो मालिक।
भाग्यमानी भएको।
हामी एकदम धनीको पेटमा जन्म लिएको भए सायद यो जीवन हामीले अनुभव गर्ने पाइन्थेन होला होइन।
पाइन्थेन।
तर यो मानेमा हामी यस्तो भाग्यमानी, हामीले सब भोगेको छ, देखाएको छ कि अभाव के हो होइन, दुःख के हो, पीडा के हो, समस्या के हो, बाध्यता के हो, सब भोग्दा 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 हामीलाई क्या आउने दिनमा पनि अब सानोतिनो दुःख परिहाल्यो भने पनि हामी मजा भन्ने चाहिँ सक्छौँ जस्तो लाग्छ है।
त्यो त त्यो चाहिँ त्यो
अहिले जति नै प्रगति गरे पनि, अहिले जति नै हामीलाई सुविधा सम्पन्न जति अलिकति पुग्ने भए पनि फेरि कुनै समय अलिक गाह्रो अवस्था पऱ्यो भने नि हामी मजाले त्यो ट्याकल गर्न सक्छौँ जस्तो लाग्छ क्या मलाई, होइन र?
सकिन्छ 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 सकिन्छ, सक्नुपर्छ, सकिन्छ। अनि मलाई चाहिँ फेरि कहिलेकाहीँ के लाग्छ भने यो धनीहरू चाहिँ दुखी हुन्छन् कि जस्तो लाग्छ, तर फेरि अर्को मनले सम्झिँदाखेरि चाहिँ होइन यार यिनीहरू पनि खुसी छ, रमाइलो गरिरहेको छ यार यिनीहरूले पनि भन्ने लाग्छ क्या उनीहरूलाई, किनभने यो पीडै थाहा छैन क्या। अनि यो संसारै मजा होला, रमाइलो होला, संसारै पुरै के भन्छ एकदमै के भन्छ त्यसलाई, मजा मात्रै होला, रमाइलो मात्रै होला, खानपिन मात्रै, घुम्ने डुल्ने होइन, किन्ने त्यो मात्रै होला जस्तो लाग्छ होला।
घुम्ने होइन, किन्ने।
अनि उनीहरूले चाहिँ त्यो गरिबहरूलाई यसो बाटोमा यताउति देख्दाखेरि चाहिँ के गर्छन् होला उनीहरूले, के भन्छन् होला, के सोच्छन् होला त्यो, किनभने हामी त्यस्तो धनी होइन, थाहा हुँदैन नि त होइन। त्यो चाहिँ म यसो सोध्छु कि यिनीहरूले के सोच्छन् होला, यिनीहरूले त्यो माग्ने मान्छेहरूलाई कति पैसा दिन्छन् होला ती धनी मान्छेहरूले होइन, कालो सिसा खोल्छन् कि खोल्दैनन् होला गाडीको।
है,
हामी त 10 20 30 50 होइन दिन्छौँ नि, कुनै ठाउँमा 100 दिन्छौँ।
दिन्छौँ, 100 पनि दिन्छौँ।
त्यो चाहिँ उनीहरूले दिन्छ कि दिँदैन होला?
अब उनीहरूले 150 पनि दिन मिलेन त्यहाँ होइन, मिलेन नि।
मिलेन फेरि आफ्नो लेभल अनुसार। त्यो धनी मान्छेहरूले पैसै नबोकी हिँड्छ कि भए, त्यो पनि हुनसक्छ।
है, खै मलाई त यो धनीहरूले गर्छ दिन्छ त्यो मन छ जस्तो चाहिँ लाग्छ। बरु धनी नहुनेको बरु मन चाहिँ हाम्रो चाहिँ छ जस्तो लाग्छ। हामी त कसैलाई दुःख परिरहेछ, गाह्रो परिरहेछ भने त्यो मन अलिकति भएर आउँछ नि, हाम्रो भरिएर आउँछ र सकेको होइन गर्नु मन लाग्छ। तर तिनीहरूले खै त्यो फिलै गर्न सक्दैन जस्तो लाग्छ मलाई।
त्यही त, फिल हुँदैन कि जस्तो चाहिँ लाग्छ क्या। उनीहरू आफू ह्याप्पी हुन्छ, ए रमाइलो दुनियाँ यस्तै हो, रमाइलो गर्ने, मोज लिने होइन, के के गर्ने, अब संसार घुम्ने, के के गर्ने होइन, रमाइलोको लागि कसिनो खेल्ने, क्लब स्लब जाने, वर्ल्डकै लग्जरियस चिजहरू किन्ने होइन, ब्रान्डेड चिजहरू खरिद गर्ने, त्यसमा मात्रै ध्यान जान्छ होला।
लग्जरी किन्ने।
अनि अब त्यो सडकमा कसले खान पाछ, कसले खान पाछैन होइन, कसले भिख मागिरहेछ, कसले त्यो कचौरा बोकेर हिँडिरहेछ, त्यस्तो चिजहरूले चाहिँ सायद छुँदैन होला क्या जस्तो लाग्छ है मलाई चाहिँ।
मलाई पनि लाग्छ, अब उहाँहरूलाई थाहा होला।
त्यो उहाँहरूलाई थाहा होला, तर अब हुन त अब त्यो के भन्छ, मानवता भन्ने चिज त धनी गरिब सबैमा हुन्छ होला, मन त हो होइन। मान्छे अब कोही कोही त धनी मान्छेहरूले पनि ठुल्ठुलो च्यारिटीहरू गरिरहेको, सहयोग गरिरहेको सुन्छौँ नि। रतन टाटाले गर्नुभएको थियो, बितेर जानुभयो, उहाँ जति धनी को थियो होला त होइन। त्यस्तो मान्छे पनि हुनुहुन्छ। तर अब ठिक्कको धनीहरू हुन्छ नि, ठिक्कको धनी क्या, जस्तो तपाईँको टेस्ला सेस्लाहरू खरिद गर्न सक्ने, यो टाइपको धनीहरूले चाहिँ खासै केही गर्दैन कि क्या हो जस्तो लाग्यो मात्रै क्या। अब त्यो उनीहरूको पर्सपेक्टिभ थाहा छैन नि त।
होइन, हो, हामीलाई लाग्यो।
हामी मध्यमवर्गीय होइन, निम्न मध्यमवर्गीय परिवारको त ठ्याक्क ठ्याक्क यस्तो गर्छौँ, यो हो यो हो, यति यति, यो टक टक, यति यति भन्ने थाहा हुन्छ नि त हामीलाई होइन। त्यो छ है साथीहरू, अब धनी साथीहरू हेर्दै हुनुहुन्छ भने यसो कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ।
अनि धनी साथीहरूले हाम्रो भिडियो हेर्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ समस्या छ, हेर्दैनन्, हेर्दैनन्, त्यो पनि हेर्न पनि हेर्दैनन्।
हेर्दैन, हेर्दैन, उनीहरूको आफ्नै हुन्छ त्यो।
हो, उनीहरूले के चाहिँ हेर्छ होला है?
यो चाहिँ मैले
केही त हेर्छ होला
हेर्छ, तर भ्लग इन्टरभ्यूहरू हेरेर बस्ने चाहिँ उनीहरूले गर्दैन नै जस्तो लाग्छ मलाई।
उनीहरू। यस्तो होला, त्यो नेटफ्लिक्सतिर होइन, के के त्यो अलिकति सिरिजहरू, मुभीहरू, यस्तोहरू चिजहरू हेर्ने होला क्या, होइन?
अँ, हो, सिरिजहरू। अँ, अँ, हो हो, त्यस्तै हो उनीहरूको।
नेपालमा को को सेलिब्रिटी छ त्यति उनीहरूलाई वास्ता नै हुँदैन होला है।
वास्तवमा हुँदैन, मतलबै गर्दैन उनीहरू।
कलाकार, सेलिब्रिटी, पत्रकार को हुँदैछ के, देशको चिन्ता चाहिँ कति हुन्छ होला उनीहरूलाई?
के हुने अब, उनीहरू आफू सम्पन्न छ, अब नेपालमै बसेर पनि युरोपियन लाइफस्टाइल बाँचेका छन् होइन र? अब उनीहरूलाई के परेको छैन जीवनमा, अनि उनीहरूलाई के मतलब भने कि होइन देश
केही परेको छैन, केहीको कमी नभएपछि महसुसै हुँदैन नि त।
के मतलब होइन र? हुँदैन हुँदैन, मलाई त त्यस्तो उनीहरूलाई त्यस्तो हुन्छ, उनीहरूले महसुस पनि गर्न सक्दैनन् एक त, उनीहरूले त्यो देखेर आएको पनि होइन, भोगेर आएको पनि होइन, त्यही भएर पनि मलाई चाहिँ लाग्दैन उनीहरूले।
धनीलाई अलिक बढी नै आलोचना गरे जस्तो हुन्छ होला, तर थाहा छैन हामीलाई खालि उहाँहरूको कस्तो पर्सपेक्टिभ हुन्छ अनि अलि हाई त्यो के भन्छ इकोनोमिक स्ट्यान्डर्ड भएको मान्छेहरूको कुरा गरे हो।
म पनि क्या, उनीहरूले चाहिँ अलिकति केही पर्सेन्टहरू होइन, यहीँ नेपालमा पनि त कति यहाँ गरिब दुखी होइन, अलिकति भए पनि हेल्प गरिदिए हुन्थ्यो जस्तो लाग्छ। एट लास्ट अब एट the and त लाने त होइन नि त, त्यो सबै त्यत्रो सकिने पनि होइन, होइन र?
हो, होइन होइन,
अब फेरि यहाँ अर्कै परम्परा छ, छोरा छोरीलाई नाता नातिनीलाई के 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 भयो, अब त्यो कहिल्यै नपुग्ने क्या, त्यो कारणले पनि होला।
त्यही समस्या छ।
सो सुक्यो, धुन जाउँ अनि धोएर आएपछि फेरि कुरा गरौँ।
हात पनि सुक्यो मालिक, अब धुन जाउँ, कुरा गरौँ अनि त्यसपछि बिस्तारै बिस्तारै हामी लाग्छौँ पनि।
निस्क्यौँ।
आउनुहोस् ल।
ओके ल।
नले गीत गाउन मैले मलाई फर्स्ट टाइम सुन्ने बित्तिकै मन पऱ्यो क्या यो गीत।
यो गीत चाहिँ तपाईँलाई है?
फ्रेममा हाम्रो आदरणीय मन्त्र थकालीको चाहिने अनर, हाम्रो आदरणीय व्यक्तित्व आउनु भएको छ, हाम्रो रेस्पेक्टेड दिदी आउनु भएको छ।
हजुर।
अनि राम्री राम्री पनि परम सुन्दरी भन्छ क्या उहाँलाई चाहिँ, होइन?
राम्री।
त्यस्तो क्या, त्यस्तो राम्री क्या, राम्री पनि, किनभने सरल गुरुङले पनि उहाँको सुन्दरताको कति तारिफ गरिराख्नु भएको हुन्छ।
हजुर।
हामी दुईजनाले
आफू राम्रो मायाले हो नि त भाइहरू, मायाले पनि राम्रो देखेको कुरा पनि हो।
होइन, मान्छे राम्री त आफ्नो ठाउँमा छँदैछ, तर उहाँको त्यो हुन्छ नि हामीप्रति गर्ने चाहिँ व्यवहारको कुराहरू त्यो होइन। अब आज डोना मालिकसँग कति औँ भेट हो तपाईँहरूको? दोस्रो?
हाम्रो त पहिल्यैबाट हो नि, पहिल्यैबाट हो।
आठौँ? ए हो, ए वा है,
पहिल्यैबाट 5 वर्ष 6 वर्ष भइसक्यो काठमाडौँ आएको।
ए हो, पुरा हामी भन्दा पुरानो।
हो नि, हो हो।
त्यसो भने त मैले भन्दा पनि हजुरले उहाँको बारेमा व्याख्या।
पोखरामा त यहाँसम्म सुरु भएर अझसम्म भाइ त झम्सिखेलको सुरुवात है।
ओ my God.
पोखरामा त मैले अनि खसीको हड्डीको झोल खाएको छु
तर पोखरामा चाहिँ अझै भेट भएको छैन भाइसँग, यहाँ चाहिँ एकदम भेट 5 वर्ष भइसक्यो भाइ।
ए
है।
अब दिदीको चाहिँ अब के भन्ने, व्यापार फस्टाइरहेछ, पुरै व्यापक भइरहेछ होइन।
यो नयाँ ठाउँमा
यो नयाँ ठाउँमा महाराजगञ्जमा 11औँ तलामा टक्क बसेर हेऱ्यो, आनन्द हो।
अब भाइहरूको माया आशीर्वाद भएर साथ पाइरहेको छु, सपोर्ट पाइरहेको छु।
अनि अब 800 रुपियाँको थकालीको 2 गुणा बेसी त्यो यो भ्यू हेरेको आनन्द, अनि त्यसमा सर्लक्क त्यो मिठो खाना छिरेपछि परिकार त्यस्तै होइन।
परिकार त्यस्तै,
ओहो, यो बङ्गुरको अचार त्यस्तै मिठो यहाँ होइन। आज चाहिँ खाएनौँ, अलिक पिरो हुन्छ त्यो चाहिँ, अब कम पिरो पनि गर्नु मिल्छ होला। सुकुटी त्यस्तै मिठो, त्यस्तै मिठो, सबै मिठो,
सबै मिठो, दिदी नै मिठो,
मायाले हातै मिठो मेरो छ, नखाउनु हात मिठो भएर हजुर।
हातै मिठो। फेरि हजुर आफैले बनाउनुहुन्छ होइन, खुसीको कुरा चाहिँ।
प्रायः चाहिँ किचनमा हजुर हामी आफू नै हेर्छौँ त।
त्यो भएर पनि होला।
साह्रै खुसी।
हामीले हातलाई त छोएर मिठो हुने होला सायद, बनाउने त बिचरा बाबुहरू छन् थुप्रै, स्टाफहरू हुन्छ, तर पनि हात चाहिँ नक्छ।
हो, हजुरले छोए मात्रै पनि सक्यो कि,
हजुर त्यही नै गरिरहेको छु।
छोयो कि गयो गयो गयो, राम्रोमा गयो, करोडमा गयो कि।
छोयो कि गयो, सक्यो त्यो, करोडमै गयो, करोडमै गयो। ल अब एउटा दिदीको एउटा मिठो त्यो अहिले हाम्रो बसन्त थापाको
ए यो गीत सुन्नु भएको छ दिदीले?
अब हेर्छु नि, सुन्छु नि।
अब मालिकको आवाज दिदीको लागि एउटा
मैले मेरो अब म अलिकति एउटा मिठो लाइन गाइदिन्छु है तपाईँलाई, दिदीलाई यो लाइनै गाएँ।
त्यो पटुकीमा भट्ट गेडा त्यो चाहिँ गाउँदै एउटा।
बेरी आए पटुकीमा मकै भट्ट मायाले,
संसार सुनेको छु त्यसो लिरिक्सहरू।
तिमी आउने एकैछिन अलिकति लिरिक्स बिग्रिन्छ है, यसलाई चाहिँ ठ्याक्कै डिट्टै गाउनुपर्छ।
अब केटीको छ है लास्टमा।
तपाईँले त्यो दुइटै कडै हान्छ क्या यो गीत।
यो ल ल, ए यो फापर काण्ड अर्कै छ फेरि, कस्तो राम्रो छ नि। अब आउनु। यो गीत दामी छ है,
है अब दिदी अब रेडी हुन यस्तो हान्छ मालिकले।
म कण्ठ गर्छु है पहिला।
अँ मालिक यही चाहिएको हो कि।
ए ओके, तिमी आएको थाहै पाइन पर्थे चट्टामा बेरी आए, अलि सुधार्नु पऱ्यो नि त, कहाँ यो फ्ल्याट भयो नि त भने
ए
पश्चिमे उसमा
ल
बेरी आए पटुकीमा मकै भट्ट मायाली, तिमी आएको थाहै पाइन पर्थे चट्ट मायाली,
अँ अँ आम्मो।
आज छैन भोलि छैन, होइन हिजो थिएन, होइन हिजो
अँ के हो, आज छैन भोलि छैन के भएर
होइन होइन हिजो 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 छैन आज छैन के भर भोलि मायाली, हिजो छैन आज छैन के भर भोलि मायाली,
ल अँ अँ तिमी आएको
होइन जे होस् यस्तै यस्तै एबिसिडी टाइपको एकदम राम्रो गीत छ दिदी। यो हाम्रो
सुन्नुहोस् है। हजुर
बसन्त थापाजीको, देवी भर्तीजीको एकदम मिठो,
हजुर,
राम्रो है, तर दिदीलाई मन परेन जस्तो छ मालिक।
एकदम दामी। होइन होइन, हो हो हो,
मैले हेर्छु।
होइन मालिकको
मेरो प्रस्तुति चाहिँ एभरेज हो होइन दिदी, तर यो सुन्नुभयो भने चाहिँ आमामा दामी दामी
अब चाहिँ हजुर सुन्छु।
है।
मन्त्र मुग्ध हुनुहुन्छ, मन्त्र थकालीको दिदी।
दिदी नि आउनुहुन्छ
म त गीत त एकदमै सङ्गीत लभर मनपर्ने नै हो एकदम।
ल एउटा जाऊ
एउटा
अहिले चाहिँ हुन्छ, अहिले
अहिले अहिले अहिले
ल
बिजी भएर
गाह्रो छ
हस्।
बिर्सिसकेको छु गीतको, तर म्युजिक लभर म चाहिँ एकदम सुन्छु,
होइन दिदी, एकदमै राम्रो म्युजिक लभ,
ए
एकदम सुन्छु पुरानो गीत।
म्युजिक लभर मात्रै होइन हजुर चाहिँ जस्तो यो यङ्स्टर्सको होइन पडकास्टदेखि लिएर इन्टरभ्यूदेखि लिएर होइन
सबै हेरेँ,
सबै भ्लग सबै हेर्ने रहेछ दिदी।
सबै हेर्ने,
सबैको म्युजिक हेर्छु मैले।
कसरी भ्याउनुहुन्छ कि?
अब छुट्टीको बेलामा, यसो ब्रेकको टाइममा, बेलुकी बेडमा सुत्ने बेलामा नयाँ आएको सबैको हेर्छु मैले आफ्नो च्यानल।
ए दिदीले नचिनेको कोही आर्टिस्ट हुनुहुन्न, कोही कनेक्सनमा नभएको कोही हुनुहुन्न क्या।
है।
यहाँ को को आउनु भएको सबै दिदीले भन्नुहुन्छ र लगभग सबै कलाकारहरू लगभग।
तर मलाई देखिन चाहिँ फेरि एकदमै अड लाग्छ है, देखिन चाहिँ मन लाग्दैन मलाई। त्यही मान भाइको कलेमा चाहिँ म यसो भाइको
देखिन चाहिँ माग्नु भएको थिएन, आज चाहिँ हामीले नै।
ल हजुरले एउटा चाहिँ भनिदिनुहोस् न त, हजुरको के अरे एज चाहिँ साथीहरूले गेस गरिदिनु होला, गेस गरेर तलपट्टि लेख्नु होला।
मायाले।
अनि अब हामीले रियल एज भन्न मिल्छ दिदी?
रिलिज म त भन्छु,
हजुरले भनिराख्नु भएको कति हो हजुरको?
म त 52मा भएँ, किन आफ्नो एज म लुकाउन खोज्दिनँ।
अनि यस्तो परम सुन्दरी हुनुहुन्छ, मेन्टेन्ड, वेल मेन्टेन्ड के दिदी,
52मा पनि यस्तो है, परम सुन्दरी। यो त नयाँ आयो त मालिक, यो शब्द परम सुन्दरी म त
परम पूजनीय भने जस्तै परम सुन्दरी।
भने फेरि भ्युजमा हेर्नेहरूले गाली गर्नु होला फेरि मलाई, माया नगर्ने मान्छेले गाली गर्नु होला कि फेरि, त्यही डर हुन्छ कमेन्टमा।
मलाई ए होइन, त्यस्तो गर्नुहुन्न, गर्नुहुन्न, गर्नुहुन्न। तपाईँ हामी भनेको एकदमै सबैजना एकदम पोजिटिभ भाइब्स भएको, हजुर यस्तो व्यावसायिक क्षेत्रमा यस्तो राम्रो गरिराख्नु भएको मान्छे।
हो, मलाई चाहिँ मैले त्यसरी हेर्छु, बरु राम्रो नलेखे पनि नराम्रो नलेखिदिए हुँदो जस्तो लाग्छ कि मलाई। भाइहरूको सबैको हुन्छ नि
हो हो नि, कमेन्ट हेर्ने होइन नि।
सबैको कमेन्ट हेर्ने नै होइन तर दिदी हेर्ने।
कमेन्ट खास हामीले त हेर्न भ्याउँदैनौँ, त्यो लेख्न भ्याउने मान्छेले हेर्ने नै होला सायद, तर हेर्ने बेलामा चाहिँ दुःख लाग्छ कि राम्रो नलेखिदिए पनि नराम्रो पनि नलेखिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ
गजब।
ल
यो कुरा सँगसँगै अब मालिक आजको यो चाहिँ
हो भुइँसरी
भैँसरी सेवारो आजको चाहिँ अत्यन्तै मिठो खानपिन रमाइलो भयो।
ल
अनि यो नयाँ माइकको लागि पनि बधाई छ तपाईँलाई, डिजेआईको सेतो सर्लक्कै है, चिल्लो कस्तो दामी। आमामा यो त पक्रिँदा नि खस्ला कि खस्ला कि जस्तो हुँदो रहेछ।
ल मालिक ल हस्, thank you. अब हामी एकछिनमा बाहिर भेटौँ, दिदीलाई चाहिँ यहाँबाट बिदाबारी गरौँ।
यस, ओके,
ल दिदी बाई, हामी फेरि भेट्छौँ है। Thank you so much for delicious food दिदी।
या
ल ओके मालिक, स्योर।
स्यादर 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 या
खानपिन सक्यौ मालिक अब छुट्नुपर्छ।
बिल्कुल बिल्कुल बिल्कुल।
मालिकको कति करोडको यो मालिक? 52
यो 52ले अलि मान्दैन, त्योभन्दा थोरै माथि, थोरै माथि
मान्दैन, थोरै माथि भनेको 55 लगाइदिउँ, 55 करोड
ले पनि अलि मान्दैन, हजुर मान्दैन, मान्दैन।
60 70, ल 70 करोडको गाडीमा हामी चढिसकेको छौँ।
त्यस्तै त्यस्तै हो हो।
मालिकको खानपिन एकदम मिठो भयो। आज मन्त्र थकालीलाई पनि मन्त्र थकालीलाई पनि हामीले धेरै नै धन्यवाद दिनुपर्छ। मिठो खाना खुवाउनु भयो, त्यसको लागि दिदी लगायत सम्पूर्ण मन्त्र थकालीको टिमलाई धन्यवाद दिँदै आज मालिक पनि छुट्छौँ। अन्तिममा के छ मालिक?
च्यातर च्यातर, तपाईँको नयाँ गाना डोना एन्थमलाई चाहिँ सबैजनाले माया गरिराख्नु भएको छ, अझ धेरै माया गर्नु पर्यो।
यस मालिक।
र म चाहिँ अब केही समयको लागि पूर्व जाँदैछु।
ओके।
भनेर भन्ने दिन पनि चाँडै आओस्, किनभने नजानु पनि सकिन्छ।
मलाई कन्फ्युज बनाउँछ।
त्यस्तो स्थिति छ। ल हस्, हुन्छ।
हस्।
Nice meeting you Malik after long time.
Okay Malik.
See you soon.
See you soon ल मालिक।
See you soon. च्यातर च्यातर।
ल च्यातर च्यातर, take care, bye bye.
च्यातर च्यातर। अन्तिममा यो फोकस।
एडिडासलाई फोकस गरौँ। ल ओके, बाई बाई मालिक। ल।
हस् हस् हस्।